एउटा कागले मासुको टुक्रा लिएर उडिरहेको थियो। त्यसबेला चिलहरूको बथानले उसलाई लखेट्न थाले। काग साह्रै डरायो। काग चिलहरूबाट बाँच्नको लागि झन झन माथि उड्न थाल्यो, तर बिचरा काग ती शक्तिशाली चिलहरूबाट आफूलाई छुटाउन सकिरहेको थिएन। तब एउटा गरुडले कागको त्यस्तो हालत देखेपछि नजिक आएर सोध्यो, के भयो यार, तिमी त निकै उदास देखिन्छौ नि। काग रुन लाग्यो, बिलौना गर्न लाग्यो, यो चिलहरूको बथानले मलाई मार्नको लागि मेरो पछि लाग्दैछन्। गरुडले कागको कुरा सुनेर हाँस्दै भन्यो, तिनीहरूले तिमीलाई मार्न होइन, त्यो मासुको टुक्राका लागि पछि लागेका हुन्। तिमीले आफ्नो चुच्चोबाट कसेर समातिरहेको छौ नि, हो, त्यो मासुलाई चुच्चोबाट छोडिदेऊ र हेर, तिनीहरू मासुको पछि लाग्नेछन्। गरुडको सल्लाह अनुसार कागले चुच्चोबाट मासु खसालिदियो। तुरुन्त चिलको बथानहरू खसालेको मासु टिप्न जमिनतर्फ लागे। कागले राहतको सास फेर्यो। गरुडले उसलाई सम्झायो, दुःख र पीडा तबसम्म मात्र रहन्छ जबसम्म हामीले त्यसलाई समातिरहन्छौँ। त्यसरी नै हरेकले आफ्नो जीवनमा दुःख दिने कारणहरू जस्तै क्रोध, लोभ, मोह त्याग दिने हो भने सबै पीडाहरूबाट तुरुन्त मुक्ति पाइनेछ। कागले नतमस्तक भएर भन्यो, तिम्रो यो बुद्धिमानी सल्लाहको लागि धन्यवाद। प्राय हामी मानिस पनि त्यस्तै गरिरहेका हुन्छौँ। हामी अनावश्यक समस्याहरूलाई आफ्नो ठानेर त्यसको बोझ बोकेर हिँडिरहेका हुन्छौँ र आफैलाई दुःख दिइरहेका हुन्छौँ। कहिलेकाहीँ यस्ता कुराहरू बेलैमा छोड्नु नै विवेकपूर्ण हुन्छ।